भएको होस्। जतिजना उपस्थिति हुनुहुन्छ सम्पूर्णमा न्यानो अभिवादन। जति पनि देश विदेशमा छरिरहनु भएको नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा पनि न्यानो अभिवादन, जय मसीह। म तपाईँहरूको माझमा उपस्थिति भएको छु आज परमेश्वरको जीवित वचनलाई लिएर। अनि आज मैले तपाईँहरूको माझमा परमेश्वरको वचनको विषय चाहिँ लिएर आएको छु, मानिस जातिलाई परमेश्वरबाट चाहिँ चेतावनी है। अनि चेतावनीको कुराहरू चाहिँ है परमेश्वरले गर्नुहुन्छ नि, किन परमेश्वरले चेतावनी दिनुहुन्छ हैन, किन चाहिँ परमेश्वरले चेतावनी दिन जरुरी छ, अनि किन चाहिँ मानिसले चाहिँ चेतावनी सुन्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई उहाँको दृष्टिमा चाहिँ बहुमूल्यको है ठान्नुभएको छ। मानिस जाति चाहिँ यस्तो प्राणी हो कि परमेश्वरको दृष्टिमा सबैभन्दा चाहिँ एउटा बहुमूल्य प्राणी चाहिँ मानिस हो। त्यस कारणले गर्दा परमेश्वरको योजना चाहिँ के छ भने एउटा मानिस पनि उहाँको दृष्टिबाट टाढा नजाओस् र एकजना व्यक्ति पनि उहाँको महान मुक्तिबाट चाहिँ वञ्चित नहोस् भन्ने योजना छ। हालेलुया। यस कारणले गर्दा परमेश्वरको वचनले भन्दछ कि तिमीहरू चाहिँ उहाँको शब्द सुन्नु अनि त्यहाँदेखि तिमीहरू चाहिँ बरालिएर नजानु, किनभने उहाँको मुक्तिमा चाहिँ बहुमूल्य व्यक्ति अथवा एउटा परमेश्वरले चाहिँ धेरै माया गरेको, वास्ता गरेको व्यक्ति, उहाँले चाहिँ आफ्नै नजिक मुटुमा राखेको व्यक्ति चाहिँ मानिसहरू हो होइन। मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको दृष्टिबाट, उहाँको उपस्थितिबाट अनि उहाँको योजनाबाट चाहिँ मानिस चाहिँ बरालिएर टाढा नजाओस् र उसले चाहिँ महान मुक्ति प्राप्त गरोस् होइन। अनि उहाँले चाहिँ 1000 वर्षको प्रवेश है, उहाँको मुक्तिमा अथवा 1000 वर्षको विश्राममा प्रवेश गरोस् सबै कामहरूबाट भन्ने चाहिँ उहाँको इच्छा हो। अनि म तपाईँहरूलाई हिब्रूको किताबबाट चाहिँ हेर्नेछु। हिब्रू 2:1 पदमा यसरी लेखेको छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले चाहिँ अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बरालिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँका वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। हालेलुया। अनि यो पत्र है, हिब्रूको किताब चाहिँ हैन कसले लेखेको भन्ने विषयमा अहिलेसम्म लेखकको नाम चाहिँ स्पष्ट छैन। कसले लेखे भन्ने कुरो थाहा नभए तापनि यो चाहिँ एकदमै हैन कठिन सताव र खेदोमा परेका अनि कठिन कष्ट भोग्दै गरेका है विश्वासीहरूको लागि चाहिँ यो पत्र है लेखेको हो। अनि यो लेखक चाहिँ अहिलेसम्म अज्ञातै भए तापनि यो चाहिँ महान मुक्ति र महान उद्धार व्यक्तिको अनन्तताको लागि यो लेखिएको हो। अनि परमेश्वरको वचनले भने अनुसार हैन, यसकारण जे सुनेका छौँ त्यसमाथि चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा है जे सुनेको छ हामीले परमेश्वरको वचनबाट त्यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मुक्तिको लागि सुनेको छ, तपाईँ र मेरो उद्धारको लागि सुनेको छ, चङ्गाई र छुटकाराको लागि सुनेको छ र अन्तत अनन्त जीवनको लागि सुनेको छ। अनि यो कुरामा जब हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ त्यो कुरामा चाहिँ जे सुनेको छ त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। हालेलुया। जब अरू कुराहरू सुने जस्तो छिट्टै परमेश्वरको वचन सुनेर चाहिँ क्याच गर्नु गाह्रो छ, छिट्टै परमेश्वरको वचन चाहिँ मानिसको हृदयमा राख्नु गाह्रो छ। त्यस कारणले गर्दा परमेश्वरको वचनले भन्दछ है, जे सुन्छौँ त्यसमा चाहिँ हामीले चाहिँ अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बरालिएर जानेछौँ है। परमेश्वरको वचनलाई चाहिँ ध्यानसित सुन्नुपर्ने कुराहरू यहाँनिर हिब्रूका लेखकले भन्दछन्। किनभने यदि ध्यानसित सुनेन भनेदेखि चाहिँ परमेश्वरको वचन पक्का गरी चाहिँ आफ्नो मनमा राख्न सकिँदैन। यदि परमेश्वरको मनमा वचन चाहिँ राख्न सकिएन भने चाहिँ त्यहाँबाट चाहिँ बरालिएर जानेछ। अनि कतिवटा कुरा चाहिँ स्वर्गदूतहरूले घोषणा गरेको है सन्देशहरू छ, अनि त्यो चाहिँ अटल रह्यो भनेर हरेक अपराधहरू अनाज्ञाकारिताहरू है जब हुन्छ भने चाहिँ उचित दण्ड चाहिँ दिनेछ। त्यो उचित दण्ड पायो भने चाहिँ मानिसले त्यो दण्ड भोग्दै गर्दा चाहिँ हामीले चाहिँ महान मुक्ति है, त्यो उचित दण्ड जब अनाज्ञाकारीतिर लाग्छ, हैन? अनि अटेरीपना मान्छेमा हुन्छ। जब परमेश्वरको वचन ध्यानसित सुन्दैन भने चाहिँ मानिसको जीवनमा परमेश्वरले राखेको आज्ञाहरू थाहा हुँदैन। अनि त्यो व्यक्ति चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भनेदेखि चाहिँ अपराध र अनाज्ञाकारितातिर जान्छ। जब त्योतिर गएपछि चाहिँ तब हामीले चाहिँ यति महान मुक्तिको वास्ता राखेनौँ भने, हैन, अनाज्ञाकारीतिर लागेर, हैन, परमेश्वरको वचनलाई, हैन, यहाँनिर भनेको छ है, यहाँ तब हामीले चाहिँ अपराधतिर हरेक अपराध र अनाज्ञाकारिताको उचित दण्ड दियो भने, तब हामीले चाहिँ महान मुक्तिको वास्ता गरेनौँ भने हामीले कसरी उम्कौँला? यहाँनिर प्रश्न गरेको छ। हामीले चाहिँ अनाज्ञाकारिता र अपराधतिर लागेर हामीलाई चाहिँ परमेश्वरले चाहिँ उचित दण्ड दिनु नै हुनेछ। त्यो दण्ड हामीले भोग्नुपर्छ र हामीले चाहिँ महान मुक्तिको वास्ता गरेनौँ र अनाज्ञाकारीतिर लाग्यौँ, अटेरीतिर लाग्यौँ भनेदेखि चाहिँ महान मुक्तिको वास्ता नगरेको कारणले गर्दा हामीलाई चाहिँ यो कुराबाट चाहिँ कसरी उम्कौँला त? हामीलाई चाहिँ महान मुक्तिमा पस्नको लागि चाहिँ त्यो कुराहरू हामीले त्याग्नु र छोड्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। कसरी उम्कौँला र, हैन? अनि यो वचन चाहिँ कसरी भने यो मुक्ति चाहिँ सर्वप्रथम प्रभुबाट चाहिँ घोषणा गरिएको छ है। यो मुक्तिको कुरा चाहिँ तिमीहरूलाई पापको क्षमा छ, उद्धार छ, मुक्ति छ भनेर त्यो मुक्ति चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई लिएर आउनुभयो। र परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्नका आश्चर्य कामहरू गर्दै, हैन, उहाँको इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही उहाँले यसरी दिनुहुन्छ। अनि मानिसहरूलाई चाहिँ त्यो मुक्तिमा ल्याउनका लागि चाहिँ प्रभु येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँले चाहिँ एकदमै साधारणभन्दा साधारण जीवन जिएर आउनुभयो। अनि मानिस चाहिँ कस्तो हो भने शरीर र रगतले बनेको कारणले गर्दा कतिवटा शारीरिक कुराहरू मानिसले गर्छ, शारीरिक कुराहरू भोग्नुपर्छ मानिसले, शारीरिक कुरामा दुःख आउँछ, कष्ट आउँछ, कठिनाइ आउँछ। अनि त्यस कारणले गर्दा त्यो महान मुक्तिमा परमेश्वरको वचनबाट तर्केर नगइकन अनाज्ञाकारितामा लागेर उहाँको मुक्तिलाई वास्ता नगरी तर्केर नजाओस् भनेर उहाँले चाहिँ मानिसको निम्ति चाहिँ उहाँले पनि त्यही स्वरूप आउनुभयो। अनि उहाँ मानिस जस्तै भएर उहाँले चाहिँ रूप धारण गर्नुभयो। हालेलुया। अनि यहाँ चाहिँ के भनेको छ भनेदेखि चाहिँ मुक्तिको वास्ता गरेन भने हामी कसरी उम्कौँला र? सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको हो। उहाँको वचन सुन्नेहरूका निम्ति चाहिँ है पक्का साबित गरिएको कुराहरू यो, हैन। अनि त्यो मुक्तिमा लानको लागि मानिसलाई चाहिँ परमेश्वरले यति साह्रो आँखाको नानी भन्दा पनि बढी माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। नरक निश्चय छ, स्वर्ग निश्चय छ। त्यस कारणले गर्दा मुक्ति नपाइकन, उद्धार नपाइकन एउटा मान्छे चाहिँ परमेश्वरको त्यो 1000 वर्षको राज्यमा प्रवेश गर्न चाहिँ पाउँदैन। त्यस कारणले गर्दा परमेश्वरको पुत्र येशू ख्रीष्टले के गर्नुभयो भने उहाँ चाहिँ छोरा छोरी चाहिँ मासु र रगतका सहभागी भएका हुनाले चाहिँ उहाँले पनि त्यही स्वभाव लिनुभयो है। हामी हेरौँ यहाँनिर हिब्रू 2:14 पददेखि तल यसरी लेखिएको छ है। यहाँ यसरी लेखेको छ, किनभने छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले चाहिँ त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई चाहिँ अर्थात् दियाबलसलाई चाहिँ उहाँले नष्ट पारुन् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई चाहिँ उहाँले मुक्त गरिदिन, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। हालेलुया। अनि मानिसलाई चाहिँ परमेश्वरले यति साह्रो वास्ता गर्नुहुन्छ, मानिसलाई चाहिँ उहाँले आफ्नो सँगै राख्न चाहनुहुन्छ, मानिस नष्ट भएको उहाँ चाहनुहुन्न। त्यस कारणले गर्दा छोरा छोरी चाहिँ मासु र रगतको सहभागी हुनुभएको कारणले गर्दा उहाँले पनि त्यही स्वभाव धारण गरेर आउनुभयो। प्रभु येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो, तर मानिसको पापबाट मानिसलाई छुटाउनको लागि, मानिसको दुःखबाट मानिसलाई छुटाउनको लागि उहाँ मानिस नै बनेर आउनुभयो। अनि त्यही दुःखमा उहाँ सहभागी हुनुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने मानिसको स्वभाव नै लिनुभयो। अनि उहाँ चाहिँ मृत्युद्वारा नै मृत्युको शक्तिलाई चाहिँ अर्थात् दियाबलसलाई चाहिँ उहाँले पराजित गर्नुभयो। मानिस चाहिँ मर्नुपर्छ, मानिसको जीवनमा मृत्यु आउँछ, अनि परमेश्वरका पुत्र येशू ख्रीष्टले पनि के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मानिसको लागि उहाँ पनि मृत्यु सहनुभयो, उहाँ मृत्युको कष्टसम्म पुग्नुभयो। अनि उहाँले चाहिँ मानिसलाई जीवन दिनको लागि, उहाँ चाहिँ मृत्युलाई जित्नको लागि उहाँले आफूले चाहिँ मृत्युलाई सहनुभयो। अनि त्यो मृत्यु चाहिँ कस्तो मृत्यु भन्दा शरीर चाहिँ हाम्रो माटोको शरीर हो। अनि आदम र हावाको पालादेखि नै परमेश्वरले चाहिँ आयुहरू तोकिदिनु भएको थियो हैन। धेरै वर्षसम्म बाँचेको मानिसहरू छन्। हामीले हेऱ्यौँ भने नुहालाई हामीले हेर्छौँ 900 वर्षसम्म उनी बाँचेका छन्। त्यहाँदेखि मानिसहरूको अनाज्ञाकारिताको कारणले गर्दै गर्दाखेरि चाहिँ मानिसको शारीरिक आयुहरू चाहिँ घट्दै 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 आयो। तर डरलाग्दो मृत्यु चाहिँ के छ भने त्योभन्दा डरलाग्दो चाहिँ आत्माको मृत्यु छ। हालेलुया। त्यो आत्माको मृत्युलाई चाहिँ कुनै कुराले पनि अहिलेसम्म जितेको छैन। अनि केवल त्यो आत्मामा चाहिँ कहिले पनि नमरोस्, अनन्त अनन्त जीवन पाओस् भनेर प्रभु येशू ख्रीष्ट चाहिँ शरीरमा उहाँ मृत्यु हुनुभयो। अनि यहाँ यसरी लेखेको छ कि स्वभाव लिनुभयो है उहाँले चाहिँ मानिस चाहिँ शरीर र रगतको अथवा मासु, छोराछोरीहरू चाहिँ मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्तिलाई अर्थात् दियावलसलाई नष्ट पारौँ भनेर। अनि मृत्युको डरले चाहिँ आजीवनभरि बन्धनमा परेकाहरूलाई मुक्त गरिदिन उहाँ चाहिँ यसरी आउनुभयो। अनि मृत्युको डर चाहिँ मानिसको जीवनमा आजीवन छ। मानिस चाहिँ मृत्युदेखि सधैँभरि डराउँछ हैन। मर्न सबैभन्दा डरलाग्दो कुरा हो हैन। जब मानिसहरू चाहिँ मर्छ नि, मर्ने बेलामा मानिसले चाहिँ धेरै डर लाग्छ। अरूलाई के लाग्छ थाहा छैन, तर मलाई कतिचोटि मर्नु डर लाग्थ्यो। अनि त्यो चाहिँ त्यो आजीवनभरि उनीहरू चाहिँ मृत्युको दासत्वमा परेकाहरूलाई अनि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ मृत्युको डरले आजीवनभरि बन्धनमा परेकाहरूलाई चाहिँ उहाँले मुक्त गरिदिन, किनकि साँच्चै नै उहाँले चाहिँ स्वर्गदूतहरूको होइन तर मानिसहरूको चाहिँ वास्ता गर्नुहुन्छ, अब्राहमका सन्तानको चाहिँ वास्ता गर्नुहुन्छ। अनि बाइबलमा यसरी भजन सङ्ग्रहको किताबमा एक ठाउँमा लेखिएको छ। अनि त्यही लेखाइ चाहिँ यहाँनिर हिब्रूको किताबमा समेटिएको छ। अनि यो चाहिँ हामीले हिब्रू 2:5 पददेखि हेर्दाखेरि यहाँ यसरी लेखेको छ, अनि हामीले कुरा गर्दै आएको त्यो आउँदो संसार परमेश्वरको स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनीहरूलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। तपाईँले सब थोक तिनका चरणमा राखिदिनु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। नि परमेश्वरको वचनले के भन्दछ भनेदेखि चाहिँ नि हिब्रूको पत्रले अनि त्यो उद्देश्य, परमेश्वरको उद्देश्य चाहिँ के हो भने एउटा उहाँले यति साह्रो मानिसलाई वास्ता गरेको कारणले गर्दा उहाँले मानिस चाहिँ बाँचोस् अनि मानिसलाई चाहिँ आफ्नो साथमा अनन्तको घरमा त्यो मात्र जाओस् भन्ने है हेतुले चाहिँ उहाँले विभिन्न दुःख मानिससँगै सहभागी भएर उहाँले कमजोरीभन्दा कमजोरी भएर मृत्यु पनि सहनुभयो, दुःख पनि सहनुभयो, कष्ट पनि सहनुभयो, विभिन्न कठिनाइहरू सहँदै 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 अनि अन्तिममा चाहिँ आउँदै गरेको त्यो आउँदो संसारमा परमेश्वरको स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। अनि यो आउँदो संसार चाहिँ परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन। अनि परमेश्वरले चाहिँ त्यो अधीन चाहिँ मानिसहरूलाई दिनुभयो। अनि मानिसहरूलाई चाहिँ यति साह्रो धर्मशास्त्रको एक ठाउँमा भनेको छ। अनि त्यो ठाउँ चाहिँ हो भजन सङ्ग्रह 8 मा हेर्नुभयो भने, हे सर्वमान्य परमेश्वर, मानिस को हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ, मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ भनेर दाउदले पनि यसरी भनेका छन्। अनि आज दाउद चाहिँ अचम्म हुने गरी परमेश्वरले चाहिँ मानिसको वास्ता फिक्री गर्नुहुन्छ। मेरो मण्डली परिवारहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ स्वर्गदूतहरूभन्दा होइन, स्वर्गदूतहरूभन्दा केही सानो, केही सानो मात्रै होचिएको होइन, त्योभन्दा अलिकति सानो मात्रै उहाँले बनाउनु भएको छ। स्वर्गभन्दा केही तलको दर्जामा मात्रै मानिसलाई राख्नुभएको छ। अनि उहाँको उद्देश्य चाहिँ के हो भने सबै थोक तिनीहरूका चरणमा राखिदिनु भयो। अनि आदरको मुकुट, परमेश्वरको अगाडि चाहिँ मानिस चाहिँ एउटा आदर योग्य।
व्यक्ति हो। हालेलुया। सबै चिजले चाहिँ आदर पाउँदैन, तर परमेश्वरको चरणमा चाहिँ मानिस जाति चाहिँ आदरको योग्य हो। अनि यहाँ यसरी भनेको छ कि तपाईँले सब थोक तिनीहरूका चरणमा राखिदिनु भयो अनि मानिसका चरणमा सबै कुरा अगाडि ल्याएर राखिदिनु भयो। मानिस चाहिँ आदरको योग्य भएको कारण त्यस कारणले गर्दा हामी चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्दै जाने मानिसहरूले चाहिँ हामीले होइन उहाँको राज्यमा प्रवेश गर्नका निम्ति कहिले पनि होइन अनाज्ञाकारिता है। यहाँनिर धेरै कुराहरू लेखिएको छ, म तपाईँलाई पढ्दै लानेछु। अनि 2 अध्यायको 5 र 8 पद, 5 देखि मैले 8 पद पनि पढेको छु। अनि हिब्रू 3:7 पदमा हामी हेर्नेछौँ। हिब्रू 3:7 पदमा यहाँनिर यसरी लेखेको छ कि यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानहरूमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्ना है हृदय कठोर नपार। हालेलुया। अनि परमेश्वरको इच्छा चाहिँ के भने कठोर हृदय पारेर परमेश्वरलाई बिर्सेर बिरानो भएर गएर ठक्कर नखाओस्, त्यो व्यक्तिले चाहिँ दण्ड नभोगोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। जहाँ तिम्रा पुर्खाहरूले है मेरो परीक्षा गरे, 40 वर्षमा सम्म मेरा कामहरू देखे हैन। अनि यहाँनिर के भनेछ भने परमेश्वरका कामहरू देख्दै गर्दा, अचम्म कामहरू देख्दै गर्दा इजरायलीहरूले चाहिँ के गरे भने परमेश्वरको परीक्षा गरे। अनि परमेश्वर चाहिँ तिनीहरूसँग चाहिँ क्रोधित हुनुभयो। अनि आज कतिचोटि मानिसहरूले नै परमेश्वरको परीक्षा गर्नु हुँदैन है। अनि म 9 पदलाई पनि हेर्नेछु। यहाँ यसरी लेखेको छ है, तिम्रा पुर्खाहरूले तिम्रो परीक्षा गरे है, मेरो परीक्षा गरे, 40 वर्षसम्म मेरा कामहरू देखेर पनि हैन, 40 वर्षसम्म काम परमेश्वरको देखेर पनि उहाँले चाहिँ परीक्षा गरेका कुराहरू छन्। अनि यसै गरी हामी हेरौँ 14:17 पदले अनि यहाँनिर के भन्दछ भने 14:17 पनि यहाँ यसरी लेखेको छ है। हिब्रूको किताब सरी 2:14 र 17 पदमा पनि हामी हेरौँ ल। 2:14 अनि 17 पदमा, किनभने छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो है। अनि उहाँले नि मानिसलाई बचाउनको लागि चाहिँ त्यही स्वभावहरू लिनुभएको छ। हालेलुया। अनि यसै गरी हामी 4:13 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ कि परमेश्वरको दृष्टिमा सृष्टिको कुरा कुनै पनि लुकेको हुँदैन। उहाँको नजरमा है, उहाँको सामुन्ने सबै कुरा स्पष्ट र खुलासा छन्। उहाँलाई नै तिमीहरूले लेखा दिनुपर्छ। हालेलुया। अनि आज हामीले चाहिँ कस्तो खालको कुराहरू गर्दैछौँ त हाम्रो जीवनमा? आज परमेश्वरको इच्छा चाहिँ के हो भने सबै मानिसलाई उहाँको राज्यमा लानु हो। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा चाहिँ सृष्टिको कुरा कुनै पनि छिपिएको छैन हैन। त्यस कारणले गर्दा कतिचोटि मानिसको जीवनमा नि अटेरीपनाहरू, अल्छीपनाहरू यस्तो कुराहरू हुन्छ। अनि यो कुरा पनि के हो त परमेश्वरको दृष्टिमा छर्लङ्गै छ। अनि हामी हेरौँ 5 अध्यायको 11 पदले पनि यही भन्दछ। 5:11 परमेश्वरको वचनले यसो भन्दछ हैन, यस विषयमा हामी के भन्नु त, धेरै छ तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको है सुन्ने शक्ति चाहिँ मन्द भएको छ। कतिजना मानिसहरूले चाहिँ नि परमेश्वरको आज्ञालाई, परमेश्वरले दिनुभएको आज्ञालाई कतिले चाहिँ सुनेका छैनन्। सुन्ने शक्ति चाहिँ मन्द भएको छ। आज त्यो परमेश्वरको वचन सुन्नको लागि तिमीहरूले चाहिँ ध्यान द्याऊ भनेर परमेश्वरको वचनले भन्दछ। अनि यी सबै कुराहरू गर्दै गर्दाखेरि पनि मानिसहरूको सुन्ने शक्ति चाहिँ मन्द भएको छ। अनि त्यो शक्ति चाहिँ कसरी मन्द भयो भन्दा आज विभिन्न कुराहरू छ नि त परमेश्वरको वचनबाट टाढा लाने कुराहरू, तर त्यहाँनिर मण्डलीमा कसैले देख्दैन, तपाईँले मलाई देख्नुहुन्न, म तपाईँलाई देख्दिनँ, तर परमेश्वरको दृष्टिमा सृष्टिको कुरा कुनै पनि छिपिएको छैन। आज उहाँको दृष्टिमा तपाईँ स्पष्ट हुनुहुन्छ, छर्लङ्ग हुनुहुन्छ। तपाईँले गर्दै गरेको कुरा, तपाईँले गर्दै गरेको प्रार्थना, तपाईँले जिउँदै गरेको जीवन अनि उहाँलाई दिँदै गरेको महिमा चाहिँ उहाँको अगाडि खुलासा छ। त्यस कारणले गर्दा आज परमेश्वरले चाहिँ तपाईँलाई परमेश्वरको दृष्टिमा सृष्टिको कुरा कुनै पनि नछिपिएको कारणले गर्दा तपाईँलाई जस्तो सुकै अवस्थामा, दुःखमा, कष्टमा, कठिनाइमा, तपाईँले भोग्दै गरेको परीक्षामा पनि परमेश्वरले चाहिँ देख्नुहुन्छ। हालेलुया। अनि ती सबै कुराबाट तपाईँलाई चाहिँ छुटकारा दिन चाहनुहुन्छ। अनि 3 अध्यायको 20 पदले पनि यही कुरा भन्दछ है। म तपाईँलाई हेर्दैछु यहाँनिर 3 अध्यायको सरी 3 अध्यायमा 20 पद चाहिँ रहेनछ। अनि यहाँनिर मैले टिप्नुमा चाहिँ गलत गरेको छु है तपाईँहरूको माझमा। अनि यो कतिवटा कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ है। अनि 6 अध्यायको 20 पदमा रहेछ, अनि जहाँ हाम्रा पक्ष है, उहाँ चाहिँ जहाँ हाम्रो पक्षमा चाहिँ अग्रदूत भएर चाहिँ मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भएर प्रवेश गर्नुभएको छ। हालेलुया। अनि उहाँ चाहिँ तपाईँ र मेरो के हुनुहुन्छ भने अग्रदूत, हाम्रो पक्षमा चाहिँ उहाँ सधैँभरि चाहिँ है हाम्रो पक्षमा हुनुहुन्छ। जहिले पनि तपाईँको पक्षमा परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ अग्रदूत हुनुहुन्छ। अनि उहाँ चाहिँ मल्कीसेदेक भनेको चाहिँ एकजना असल व्यक्ति, जसलाई चाहिँ मानिसको दृष्टिमा पाप रहित, आज त्यस्तै व्यक्ति त्यो दर्जामा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ महान पुजारी भएर चाहिँ उहाँ स्वर्गमा प्रवेश गर्नुभएको छ। हालेलुया। अनि त्यो ठाउँमा तपाईँ र मलाई पनि परमेश्वरले लान चाहनुहुन्छ। अनि परमेश्वरको त्यो विश्राम तपाईँ र मैले अहिले पनि पाउन जरुरी छ। अनि तपाईँ र मैले त्यो कुरा पाओस् भन्ने परमेश्वरको इच्छा छ। अनि म तपाईँहरूलाई 10 अध्याय है, हिब्रू 10 अध्यायको 39 पदमा हेर्नेछु। तर हामी पछि हटेर हैन विनाश पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ। हालेलुया। अनि उहाँ चाहिँ अग्रपन्थीमा हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो सबै कुरा चाहिँ उहाँले लिनुभयो, हाम्रो कमजोरीलाई उहाँले लिनुभयो। सबै कुरा गर्दै गर्दा हामी चाहिँ विश्वासबाट टाढा हट्नु हुँदैन। अनि विश्वासबाट टाढा हटाउने कुराहरू चाहिँ थुप्रै कुराहरू छ। अनि आज कतिचोटि दाजुभाइ दिदीबहिनीहरूले नि सोच्नुपर्ने कुरा, कतिचोटि चाहिँ हामी नि जानी जानी गरेको पापहरूको कारणले हामी टाढा जान सक्छौँ। कतिचोटि हामीले चाहिँ सोच विचार नगरी गरेको निर्णयले हामी परमेश्वरमा गलत देखिन्छौँ, आफूले आफूलाई भित्रबाट निहाल्दा, अनि हामी चाहिँ टाढा हुन पुग्छौँ। तर परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ एकदमै उहाँ चाहिँ उहाँको नजिकै, उहाँको विश्वासबाट चाहिँ टाढा नहटोस्, उनले चाहिँ त्यो महान मुक्ति पाओस् भन्ने इच्छा गर्नुभएको छ। अनि यसै गरी हामी 12 अध्यायलाई पनि हेरौँ। अनि 12 अध्यायको केही पदलाई म हेर्नेछु यहाँनिर परमेश्वरको वचनमा हामी हेरौँ। अनि 12 अध्यायको 29 पदमा यसरी छ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया। अनि उहाँले चाहिँ नि यदि तपाईँ र म यदि तितोपना लिँदै परमेश्वरसँग हामी टाढा हुँदै परमेश्वरको शब्दलाई नसुनिकन हामी विद्रोही भयौँ भने, अहिले पनि जसरी इजरायलीहरूले उहाँको परीक्षा गरे, आज तपाईँ र म पनि त्यही परीक्षा गर्दैछौँ भने 40 वर्षसम्म इजरायलीहरू उजाड स्थानमा इजरायलीहरूले परमेश्वरको काम देख्दा देख्दै पनि उनीहरू चाहिँ गनगन गरे, गल्ती गर्दै गए, अनि उनीहरू चाहिँ बाटैमा मरे। आज हामी पनि त्यो कुरा गर्दैछौँ भने नि परमेश्वर चाहिँ एउटा भस्म पार्ने आगो पनि हुनुहुन्छ। हालेलुया। उहाँले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ अग्रदूत हुनुहुन्छ। तपाईँ र मेरो सबै कुराबाट छुटाउने अग्रदूत हुनुहुन्छ। उहाँ चाहिँ महान पुजारी है, सबै पुजारीहरूले चढाउने बलिदानहरू, साल सालै चढाउने बलिदानको खाँचो पर्दैन। उहाँ चाहिँ सबै मानिसको अगाडि उहाँ चाहिँ एकैचोटि आफैलाई उहाँले बलिदान चढाउनु भयो तपाईँ र मेरो मुक्तिको लागि। तपाईँ र मैले चाहिँ महान मुक्तिमा प्रवेश गरोस् भनेर उहाँ चाहिँ साँच्ची नै उहाँ चाहिँ 1000 वर्षको विश्राममा प्रवेश गरोस्, त्यो विश्राम पाओस् भन्ने उहाँको इच्छाले तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ अग्रदूत हुनुहुन्छ। तर यदि तपाईँ र मैले बार बार परीक्षा गऱ्यौँ, उहाँको कुरा दृष्टिमा चाहिँ जे नहुने त्यही कुरा गऱ्यौँ भने चाहिँ उहाँ चाहिँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले दिएको चेतावनी तपाईँ र मैले सुन्नुपर्छ। म फेरि पनि यतै फर्किन्छु। हिब्रू 2:1 पदमा यहाँ यसरी लेख्छ, यसकारण जे सुनेका छौँ त्यसमा चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्छ। परमेश्वरको वचनले पनि भनेको छ। अनि तपाईँ र मैले के सुनेका छौँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। ताकि किन ध्यान दिने भन्दाखेरि चाहिँ तब हामीले चाहिँ यति महान मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति चाहिँ सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको हो र उहाँका वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति चाहिँ पक्का साबित गरिएको छ। हालेलुया। हामी चाहिँ पक्का स्वर्गका नागरिक हुनका लागि, पक्का परमेश्वरसँग बस्नका लागि, पक्का 1000 वर्षको विश्राममा प्रवेश गर्नका लागि सबै काम धन्दाबाट परमेश्वरमा आनन्दको घरमा लागि उहाँको उद्देश्य छ। हालेलुया। त्यस कारणले गर्दा हामी अहिले पनि उहाँको शब्दलाई ध्यानसँग सुन्नुपर्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आजको वचनबाट फेरि पनि सबैलाई जय मसीह। यहाँबाट बिदा हुन चाहन्छु। यो समय हाम्रो आदरणीय बहिनीलाई दिन चाहन्छु। यो समय।